What's up everybody, welcome back to my brand new video होइन। आज चाहिँ हामी पोखरा जाँदैछु। राइट now अहिले चाहिँ बिहान कति त्यस्तै समथिङ 7 बज्यो होला, 7 बज्यो कि कति बज्यो। सो अहिले चाहिँ पैसा निकाल्न आएको, अनि अरूहरू चाहिँ खाजा खाँदैछ, अब हामी पनि खाजा खान जानुपर्नेछ। सो यो पैसा निकाल्दैछ यहाँ गाइस। माथि अहिले ब्याङ्कमा पैसा छैन रहेछ, ए ब्याङ्क एटिएममा चाहिँ पैसा छैन रहेछ। सो त्यही भएर यो सिद्धार्थ एटिएम आएको होइन। हिजो हामी स्विमिङ खेल्न आएको ठाउँ त्यही थियो है, पिस ब्याङ्क्वेट। सो आजको भ्लग चाहिँ कस्तो हुनेछ त्यो म हल्का सन्चो छैन, त्यही माथि पानी पर्ला जस्तो भइरहेछ क्या। पानी पऱ्यो भने त बिजोग नरमाइलो हुन्छ होइन गाइस। सो हजुरहरूलाई चाहिँ म टाइम टाइममा के के हुन्छ भनिरहेको छु है त। सो गाइस त्यही हो, राइट now चाहिँ खाजा साजा खाइसक्यो होइन, यता चिया सिया खाइसक्यो, पैसा हेर्न सक्नुहुन्छ, हामी जाँदैछ होइन। सो त्यही हो, अर्पण भाइ उता छ, हाम्रो ह्यान्डसम दाइ यहाँ छ है। अब चाहिँ हामी निस्किन लागेको यहाँबाट होइन। सो हामी त्यहाँ खाजा खान आएको थियो हल्का। र हाम्रो ह्यान्डसम मान्छेहरू यहाँ छ होइन। सो बाइक नै हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ हेरौँ है गाइस, लास्ट धुम्म धुम्म चाहिँ पानी पर्ला जस्तो छ होइन।
हाँस्न पहिलाको जस्तो चाहियो होइन, हाँस्नै पर्ने हुन्छ त।
होइन, अहिले त म बिरामी छु नि त राइट। होइन, त्यहाँ माथि पुगेर हाँस्ने हो क्या, मतलब माथि पुगेर हाँस्ने हो क्या। अहिले त अब यहाँबाट निस्केर अब बाटोमा के के हुन्छ
भिडियो चाहिँ होइन, ट्याङ टुङ ट्याङ टुङ हुन्छ नि फेरि।
त्यो योपालि त त्यस्तो हुँदैन कस, किनकि अहिले ल्यापटपमा गरिरहेको छु, हल्का फुल्का सिकिरहेको। अस्तिको अस्ति लास्ट झ्याउ भएछ। त्यो बाटोमा के के हुन्छ म हजुरहरूलाई त्यो के भन्छ त्यसलाई भन्दै होइन क्या।
देखाउन चाहन्छु।
म बाटोमा के के हुन्छ त्यो म भनिरहेको छु होइन। सो गाइज अब यहाँबाट चाहिँ निस्किनु लाग्यो हामी होइन। अब यहाँबाट चाहिँ निस्किएको अवस्था होइन। अब यता सन्तोष दाइहरू चाहिँ यहाँ छ होइन। हामी दुई जम्मा चारजना जाँदैछौँ। नेपाल चाहिँ रमाइलो गर्दैछ है पोखरामा गएर। र पोखरावासीहरू हामी त्यहाँ आउँदैछ है पोखरा राइट now. So यस्तो चल्दैछ होइन गाइस। खै छल्याङ छल्याङ गरेर तेरो त ऊहरू सन्तोष दाइको चाहिँ देखेर ल तेल नि हालिसक्यो गाइस।
यत्रो देखिरहेको।
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब त्यो विदाउट ब्रेक, एनी ब्रेक होइन, बाटोमा कुनै ठाउँमा नरोकेर हामी सिधै पुग्नेछौँ होइन। ल हामी आफ्नो डेस्टिनेसनतिर फेरि लागिसक्यो है गाइस।
लु।
Let's go. पानी परेको त यो सुनधारा साइडमा पनि पानी परेको नपरोस् होइन। वेदरले गर्दा नि भ्लगिङ गर्न दिँदैन होइन। बाटो पनि त्यस्तो नराम्रो रहेछ झापामा। त्यो राम्रो सोच्नुपर्छ भन्ने कुरा त मनमा आइरहेको छ, तर त्यही पनि अलिकति मौसम देखेर चाहिँ अलिक नराम्रो लाग्न थाल्यो क्या। सो तर पानी बिचमै रोक्यो भने चाहिँ यस्तो क्लिन वेदर हुन्छ कि त्यहाँ दामी ठुलै पर्दा। यो सनी भन्ने मान्छेको चाहिँ होइन आफ्नै बस रहेछ क्या। सो हो, उता हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ सनी ट्राभल्स एन्ड टुर्सले कतै जानु
आइफोन फ्लेक्स भयो यार। मेरो हो साथीहरू। कसैलाई आउनु मन छ भने मेरो ट्राभल्समा आउनु।
हो, होइन होला त्यस्तो त। सो हामी चाहिँ पर्खिरहेको छु, दाइहरू चाहिँ भर्खर कहाँ आइपुग्यो अरे? सामाकोसी। हामी त्यता बस पार्क कटेर बसिसक्यो। त्यो माछा पोखरी भन्छ हल्का अगाडि होइन, माछा पोखरी भन्छ हौ यसलाई त।
गोङ्गोबु बस पार्क कट्यो भन्न। माछा पोखरी उता माथि हो।
त्यो माथि जानुलाई अनि यो साइड नि माछा पोखरी त
होइन भाइ, गोङ्गोबु बस पार्क भन्छ क्या।
यो नयाँ उ त्यो नयाँ बस पार्क आउँछ यहाँ।
गोङ्गोबु bus park
new bus park हो ल। सो त्यही हो गाइस, हाम्रो राइड त्यस्तो भइरहेछ, पानी परेर चाहिँ धुम्म धुम्म कुन ठाउँमा पानी परिरहेको छ, कुन ठाउँमा परेको छैन होइन। त्यही हो, एकछिनमा भेटौँला है त। भ्यू हेर, त्यो धुवा कस्तो धुम्म क्या, हिस्सो टाइपको क्या। त्यहाँ हेर्न ऊ त्यो पानी त्यो छ्यापेको यहीँसम्म आइरहेछ क्या।
My God, यति चिसो भइरहेछ कि। त्यही हो गाइस होइन, अब एकछिन हामी रोकेको भ्यू हेर्न, यस्तरी होइन भ्यू हेर्न सक्नुहुन्छ गाइस।
तपाईँहरू मात्रै गयो नि त, मै सर आएको। अलिकति त्यो 500 मिटर जति अफरोड छ, अन्त फेरि पानी परेर पुरा रातोमा चिप्लिन्छ।
ल ल ल, भिजाइदियो। मेरो जुत्ता वाइ पऱ्यो। लुङ्दारो लुङ्दारो उठेको त। चिप्ले बिस्तारै जाँदा हुन्छ होला हौ। अब त्यस्तो साह्रो हल्का त छैन। हेर्छु हेर्छु हेर्छु, के 100 कटाउने सोचिरहेको हो क्या हो? यो बाटो त टर्निङै टर्निङ छ अनि ओइ यहाँ झन् कस्तो अब
इयरफोन छैन, इयरफोन।
इयरफोन बोकेर नि उयो मात्रै छ, इयरफोन मात्रै छ। सो हामी त्यो एकछिन यहाँ दुईजनालाई पछाडि बस्ने मान्छेहरूलाई चाक दुखेर बसेको है गाइस, लास्ट दुख्यो क्या। हामी चाहिँ यहाँ बसाउँदैछ, हल्का अगाडि जाउँ। सो हामी हल्का कतै ठाउँ हेरेर बस्नुपर्ने हुन्छ होइन, एकछिन हामी रेस्ट लिउँ है। चाक दुखेर चाहिँ लास्ट गाह्रो भयो क्या। ल यो शब्द युज त नगर्नु पर्ने हो, त्यही नि मैले भनिदिइहालेँ होइन। ओ my God, यसले कस्तो उफारेर त अनि।
मैले होइन बाइकले।
तैँले उफारेर त्यस्तरी। सो हामी त अहिले गाउँघरको बाटो आइरहेको अफ रोड रे अब।
अब चाहिँ अफ रोड रे।
कति 70 ए यो बाटो निस्क्यो, सिप्ले हो कि के निस्क्यो जस्तो छ। सो गाइस राइट now हामी चाहिँ होइन उखुको जुस यस्तो चिसो आइस हालेर होइन हुने पाराले खान लाटेको होइन। सो यस्तो छ है हाम्रो जुसको कलर चाहिँ कस्तो बे, दामी छ। सन्तोष दाइ सिप लिउँ ल, चेस। दामी रहेछ ठक्क। अब त्यो फ्लेभर आइरहेछ क्या, मिठो फ्लेभर आइरहेछ बिरयानीको स्वाद आइरहेछ मिठो मिठो। ल मेरो खोकी चेट हुने भयो है अब, कि बिरामी झन् साह्रो हुन्छ कि त्यो हुन्छ। म 2 हप्ता भइसक्यो बिरामी भएको लगातार रेगुलर। सो त्यही गाइस, अब एकछिन यो खान्छु है म, तपाईँहरूलाई अब आँखा चाहिँ नलगाइदियो ल।
फ्रुट भने के हुन्छ?
कस्तो रे गाइस, अब चाहिँ जाममा परेको छ हामी, कस्तो लामो छ जाम हेर्न सक्नुहुन्छ। हामीलाई यो साइडबाट च्यापेको छ, यो साइडबाट च्यापेको छ, हाम्रो यता छ होइन। सो यस्तो चल्दैछ होइन, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस।
हेर्नु धुवा कस्तो खाले
यसको धुवा मेरो हात छिर्छ क्या हो?
हालत हेर्नु मेरो, तँलाई छेक्छ हौ मैले मेरो।
यो त हेर्न मेरो नि हेर्न के यसको त कालो लुगा सेतो भइसक्यो है गाइस। यस्तो हाम त त्यो अब यो धुवा फाल्छ, कालो धुवा फाल्छ।
कस्तो
वा गर्मी भयो क्या यहाँ त, लास्टै गर्मी, उताबाट छिरा न।
हाम्रो नानी हेर।
यस्तो चल्दैछ हाम्रो राइड चाहिँ होइन। मेरो स्वर सुनेको छ कि छैन होइन हजुरहरूले? त्यही हो, अब यो जामबाट निस्किनु पर्ने हुन्छ, वा गर्मी भइसक्यो। ल फाइनल गाइस, अब चाहिँ हामी होइन सो एकछिन रोकेको खानासाना खान, भर्खर फ्रेस भएको, यस्तो ह्यान्डसम देखिरह होला होइन। सो अलिक भन्नै लाज लाग्यो क्या। सो यस्तो छ यहाँ कपाल कसरी भन्छ?
यसरी भ्लगर बन्छ त अनि? लजाएर कहिले भ्लगर बन्छ?
लजाएको होइन, यही कुखुरा काटेर खानु लाट्यो हो हामीले चाहिँ होइन। सो यसको चाहिँ 5000 रे होइन, कुखुराको चाहिँ मासु भातकै 5000 रे। एकछिन पैसा त चेट हुने भयो नि।
पाइयो 10 दिन।
सो फाइनल गाइस, हाम्रो खाना नि आइसक्यो होइन। खानाको पोस्टर हेर्नु सक्नुहुन्छ होइन, खाना यस्तो छ। एकजना चाहिँ खैरे परेछ, के अरे चम्ची लगाएर खाइरहेको छ होइन, ल्याम ल्याम। हामी यहाँ सबजना नेपाली छ, यता एकजना मात्र खैरे आएछ। कुन ठाउँको खैरे हो?
अमेरिका।
के अरे?
अमेरिका।
अमेरिका। ए।
नेपाली भने।
ल गाइस, त्यही हो। हल्का फुल्का खाना खानु पऱ्यो है। ल गाइस, खाना खाँदैछु है अब। गाइस, खाना चाहिँ खाइसक्यो है। हल्का त्यो मासु चाहिँ लास्टै थोरै हालिदियो क्या, त्यसमै मलाई चित्त बुझेर होइन। सो नेक्स्ट टाइम आउँदा चाहिँ अलिक मासु धेरै हाल्नु पर्छ।
अनि तैँले के खायो भन, डायमन्ड पनि खायो भन, डायमन्ड खायो।
मेरोमा त त्यो कुखुराको चाक परिदिरहेको कि यत्रो यसरी टोकेकोमा त ट्याक्क त्यो गुको त त्यो सफाइ गरेर रहेछ सबै, तर त्यस्तै त्यस्तै टाइपको आएको थियो क्या।
डायमन्ड हो न डायमन्ड। के भने सुली पनि आएको थियो भन, उयो यस्तै यस्तै भन्न।
सो त्यो अब खाना खाइसकिसक्यो, अब एकछिन रेस्ट लिएर हामी निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ।
हो पऱ्यो नि, हो त भने। हामीले जहाँ भनेको तँलाई साले भन नि फेरि कमेन्टमा।
सो त्यही हो गाइज, त्यस्तो त त्यति साह्रो त हेट कमेन्ट त आउँदैन होला। हाई, खै हाई भनिदेऊ त, के हो तिम्रो नाम?
बहिनी परिचय पाऊँ भन्न।
हँ, के हो तिम्रो नाम बहिनी परिचय पाम। सो कति क्युट नानी रहेछ होइन, उसले त नाम भनेन।
यस्तो सुताएर राख्दाखेरि कस्तो तातेको त यार।
सो त्यही हो, अब चाहिँ हामी निस्किनु लागेको गाइज। अब बिच बाटोमा अब त्यो नन स्टप फुल कति 102को स्पिडमा जानुपर्ने हुन्छ होइन, अघिको जस्तै।
102 रे त्यो
We are back to our ride है केटाकेटीहरू। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन गाइस।
खाएको देखा न अब।
हजुरहरूलाई नयाँ नयाँ भिडियो चाहिन्छ भने चाहिँ बेल आइकन चाहिँ दबाउनु पऱ्यो है, त्यो कुरा चाहिँ नबिर्सिनु होला गाइस। त्यही हो, अब हामी फेरि कन्टिन्यू भइसक्यो राइड होइन। सो हेर्नु सक्नुहुन्छ। गाइस चाहिँ यहाँ चाहिँ हल्का बाटो बिग्रेर वायर जाम बनाएर रहेछ त्यो अवस्था। मेरो पछाडिको त्यो ढुङ्गाहरू देख्नु हुन्छ है वायर।
भागिहाल्नुपर्छ, यहाँबाट भागिहाल्नुपर्छ।
छिटो छिटो let's go.
छिटो छिटो, अनि झऱ्यो भने फेरि ज्यान पनि जान्छ।
कस्तरी गाह्रो रहेछ है ट्याक्सी त, त्यो भत्काइरहनु रहेछ नि त हल्का फुल्का। सो यसले गर्दा हो हामी हल्का धेरै बेर अड्किनै पऱ्यो। त्यहाँबाट चाहिँ हाम्रो बाटो उल्टा जाममा जान्छ कि सोचिरहेको छु। गाइज हामी चाहिँ एकछिन बसेको है, ठ्याक्कै अब पोखरा चाहिँ 52 किलोमिटर बाँकी छ होइन। अहिले हामी रेस्ट लिएको ठाउँ चाहिँ हेर्नु सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ मन्दिर पनि रहेछ, यहाँ छ यस्तो छ। यो बाटो नि बन्दै रहेछ बिस्तारै। यहाँको बाटो चाहिँ लास्ट दामी। सो त्यही हो, अब यहाँबाट एकछिनपछि निस्किने हो। अब धेरै होइन, 52 किलोमिटर बाँकी छ है गाइज।
थाहा होइन,
अँ सो गाइज हामी चाहिँ अब यहाँबाट निस्किसक्यो है। अब बाटोमा के के हुन्छ म भनिरहेको छु है हजुरहरूलाई।
अलिक हाँसेर बोल्न है।
अलिक अहिले चाहिँ हाँस्ने कन्डिसनै छैन क्या, यो दुखिरहेको छ पछाडि लास्टै, अनि
सडा पर हो, सडा पर
हाँस्न पनि गाह्रो भइरहेछ क्या।
रुइदियो नि त,
सो अब चाहिँ बाटो लास्ट अफरोड छ जस्तो लागिरहेछ।
केही हुनसक्छ।
जहाँसम्म मेरो विचारमा चाहिँ अफरोड नहोस् भइरहेछ क्या। एक पास लगाइदिएर गयो। फाइनली हामी चाहिँ होइन चेन्ज गरेर नुहाइधुवाइ गरेर होइन फ्रेस भएर बसिसक्यो। अब लेक साइडतिर घुम्न जानुपर्ने हुन्छ।
पानी छ्याप्थ्यो नि
सो हाम्रो रुम चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो ह्यान्डसमहरू मेकअप गरेर बसेको है। सो त्यही
के दलेको
लोसन त
भिडियो चाहिँ किन तल बनाउँदा माथि अलिक माथि
माथिबाट बनाउँछ। सो हाम्रो रुम चाहिँ हेर्न सक्नुहुन्छ गाइस, यस्तो मजाको भ्यू देख्ने ठाउँमा छ यहाँ। सो लेक साइड यहीँ छ। सो हजुरहरू यहाँ आएर बस्नु सक्नुहुन्छ है। सो त्यही भन्दा अब एकछिन लेक साइडमा भेटौँला है त गाइस। जब चाहिँ हामी यहाँबाट निस्किनु लाग्दा होइन, सो हल्का फेवा लेक घुम्नुपर्ने हुन्छ आज चाहिँ। अनि भोलि हामी कहाँ कहाँ घुमिन्छ त्यो चाहिँ थाहा छैन होइन, एक्ज्याक्ट यहाँको ठाउँ चाहिँ अब एक्ज्याक्ट थाहा छैन। सो त्यही हो, यस्तो चल्दैछ। यहाँ होटेल लेक 11 भन्ने ठाउँमा आएर बसिदिनु होला। हल्का अङ्कलले चाहिँ यहाँ प्राइस घटाएर दिँदो रहेछ होइन ठाउँ। सो हामीलाई त अलिक ठिक लाग्यो। अनि खानेकुराहरू पनि कस्तो कस्तो छ अब बाटोमा हेर्दै जाउँदा है।
हाँस त्यो त
ल त्यो खैरेनी हाँसादियो होइन। सो त्यो हिँड्दैछ हामीले होइन। I'm walking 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 on the street lake side.
हो र सामान ल्यायो नि त अब।
हामी त्यो लेक साइडको साइडमा हिँडिरहेको छ होइन। सो यहाँतिर त्यो हरियालीहरू धेरै धेरै छ होइन। अब हामी कता बस्ने हो त्यो चाहिँ अलिकति त्यो हो। अब हल्का खाजासाजा खानुपर्ने हुन्छ। हल्का यहाँ आएर चाहिँ अलिक वेदर चेन्ज भएर होला, फेरि रुगाले च्याप्ला जस्तो भइरहेछ गाइज। सो भोलि त हामी आएर यहाँ बोटिङ सोटिङ हान्छु, यही ठाउँमा हान्छु क्या। त्यही हो, अहिले एकछिनपछि भेटौँला है त। गाइस, यहाँ चाहिँ हल्का फोटो सोटो खिच्न बसेको होइन हामी। अब एकछिन कतैतिर बसेर एकछिन रोकेर केही खानुपर्ने हुन्छ, किनकि होटलमा त लास्ट महँगो रहेछ। सो यहाँ बाइकको फोटो खिच्दैछ, यस्तो छ। अनि यता हाम्रो ह्यान्डसम दाइ, दाइ त यस्तो हिरो छ कि होइन, कपाल हेर्नु नि त, कपाल चाहिँ अलिकति पहिलाभन्दा चेन्ज रहेछ नि त। हाम्रो पहिलाको बेस्ट भ्लगर प्लस कमेडियन थियो नि त। यस्तै चलिरहेको छ होइन भ्लग चाहिँ। अब भोलिको भ्लग पर्सि, मेरो पर्सिसम्म भ्लग रेगुलर हुन्छ होला। सो गाइस, फोटो खिच्नलाई बसेको चाहिँ आधी घन्टा एक घन्टा हुन थाल्छ कि योमा केटीलाई चाहिँ फोटो खिचेको मन परेको छैन एउटा नि होइन, जति राम्रो खिचिदिँदा नि मनै परेको छैन क्या। त्यो अब गर्लफ्रेन्ड हुन्छ नि कसैको, त्यो अब फोटो खिचिदिँदा नि क्या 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 यो भएन त्यो भएन होइन, यसले पनि त्यस्तै बेहोरा देखाएर चाहिँ क्या आज।
यिनीहरूले फोटो राम्रो खिच्दैन, म क्यामेराम्यान हो नि।
अब क्यामेराम्यान, अब हामी पनि क्यामेराम्यान त हो नि, आइफोन युज गर्ने भएपछि सबजना क्यामेराम्यान हो क्या भन्नु सन्तोष दाइ?
लौडा।
वान नाइट हान के भन्छ? अघि ट्याप ट्याप हान भन्दा मेरो हान भन्छ, अहिले वान नाइट।
हाने हुन्छ। ल अब चाहिँ फोटो
ल ल फाइनली गाइस, फोटो चाहिँ राम्रो आइसकेको छ, यसको हेर्नु सक्नुहुन्छ फोटो चाहिँ। ल ल ल ल। सो त्यही हो, फोटो चाहिँ ल यसलाई फोटो चाहिँ मन परिसकेको छैन, यत्रो कति 20-30वटा टेक पछि राम्रो आएको छ यसको फोटो चाहिँ, त्यही भएर खुसी भइरहेको छ होइन, एकदम खुसी भइरहेको छ। कतिको यस्तो यस्तो ह्याप्पिनेस कहिले पाएको थियो लाइफमा?
कपाल मिलाउँदैछु कि।
पाएको थिएन साथी? ट्याप ट्याप मान्छे पाएको थियो?
अब यता यता अब भन्न।
यत्तिको खुसी कहिले फिल भएको थियो? छैन, होइन होला त्यस्तो छ।
जाउँ त अब यसो उतातिर।
गाइज होइन, यहाँ चाहिँ अब हामी यस्तरी गइरहेको Street dance हेर्न पाइरहेको छ।
Street dance. डान्सरहरू भन, स्ट्रिट डान्सर।
गाइज, यहाँ चाहिँ स्ट्रिट डान्स हेर्न पाएँ होइन, शाहरुख खानको एकदम ठुलो फ्यान रहेछ हाम्रो शाहरुख खान, नेपाली शाहरुख खान चाहिँ यहाँ छ। नेपाली शाहरुख खान गरिदेऊ न एकचोटि।
मेरो यहाँ निधार देखिरहेको न।
हामीले त्यो फेवातालमा होइन क्रोकोडाइल त्यहाँ छ होइन, म तपाईँहरूलाई त्यो चिज चाहिँ देखाउन जाँदैछु होइन। लुक एट the view होइन, यता क्रोकोडाइल रहेछ है। सो यहाँ चाहिँ अलिअलि देखाइरहेको छ, ज्याब ज्याब आइरहेको छ। सो यहाँ चाहिँ हावा लास्ट चलिरहेको छ होइन। अब हामीले चाहिँ खाजा खाने ठाउँ खोजिरहेको छौँ। यतिर खाजा खाने ठाउँ नि कस्तो अब लुलुलु प्याक भइसक्यो। सो हामी चाहिँ अर्कै ठाउँ हेर्दैछौँ होइन। हामी चाहिँ यता बसेर मोमो खान लागेको होइन, अरू त अब त्यस्तै खाजा खाने भेटेन। हावाले यहाँ यस्तो रिस उठ्छ कि कपालै बिगारिदिइसक्यो। कल मी। मैले पुरै डाइलग याद भइसक्यो। त्यो अब यहाँ मोमो खानेको लागि चाहिँ हामी बसिरहेको छौँ। अब एकछिन हेरौँ मोमो कस्तो अहिले चाखेर भन्नुहुन्छ।
यो साइडबाट है।
त्यो तक्ले देखिसक्यो। सन्तोष दाइलाई गर्दा सुहाउँछ कि सन्तोष दाइ?
मेरो
यो चाहिँ उ त्यो।